हर्क साम्पाङको निर्देशनमा तपाईँ आउनुभयो हो कि तपाईँ स्वतःस्फूर्त रूपमा यो श्रम संस्कृतिको ड्रेस लगाएर आउनुभयो?
हाम्रो धारणा हो होइन। अब त्यसपछि हामीले गएर त्यहाँ 18वटा परिवारले पालहरू बाँधेर उहाँले बस्ने वातावरण बनाइदिएको होइन।
तपाईँ हर्क साम्पाङको निर्देशनले आउनुभयो, पार्टीको निर्देशनले आउनुभयो कि स्वतःस्फूर्त तपाईँ व्यक्तिगत चाहिँ इच्छाले आउनुभयो यहाँ?
सबै नेपाली दाजुभाइ दिदीबहिनी भनेको मेरो दाजुभाइ दिदीबहिनी हो कि सबै नेपालीहरू
यसको चाहिँ म चाहिँ सख्त विरोध गर्छु। काम छैन यो। जहिले पनि लट्ठी देखाएर, बुट देखाएर, बन्दुक देखाएर, गोली हानेर हैन शासन गरिने यो देशमा।
होइन।
यहाँबाट हटाउँदै गर्दा सुकुम्बासीहरू आफै खुसी छन् होइन अहिले?
उहाँ सुकुम्बासी आफै खुसी भएको देख्दा म आफै छक्क के होइन। पहिले यहाँ हटाउन आउँदाखेरि कति विरोध भएको थियो है, अहिले त सुकुम्बासी त खुसी भइरहेको थियो कि।
हजुर
अनि तपाईँ किन खुसी हुनुहुन्छ भने ठिकै छ, अर्काको जग्गामा ओगटेर बस्नु हुँदैन भनेर उहाँले भन्नुभयो कि।
हजुर
अब उहाँको जस्तो विवेक होइन सबै नेपाली जनतामा भएको भए आज यो स्थिति आउँदैन थियो कि। यहाँ चाहिँ कस्तो भने नाम चाहिँ सुकुम्बासीको होइन, तर काम चाहिँ प्रायः कसो भने यो राजनैतिक चलखेल पनि भयो। अब यो एरियाको जग्गा भयङ्कर महँगो पनि छ है, अनि यो ठाउँमा अलिकति जग्गा ओगटेर बस्नु पायो भने आफ्नो सात पुस्ता पुग्ला कि भन्ने सायद उहाँहरूको लोभ पनि होला कि।
हजुर हजुर।
कतिपय मान्छेहरूले चाहिँ अब यहाँ चाहिँ ओगटेर बसेका छन्, यहाँ बाल्न दिएर आफू चाहिँ अरू ठाउँ घर बनाएर बसेको छ अरे भन्ने पनि कुरा सुन्नुमा आइयो होइन। यो कुराहरू के हो कसो हो भने चाहिँ यो छानबिन गर्ने चाहिँ सरकारको काम हो कि। हामी चाहिँ त्यो हावाको भालो जानु हुँदैन होइन।
जस्तो कि तपाईँको पार्टीले त आपत्ति जनाइराखेको छ नि सर अहिले होइन? अब तपाईँले भन्नुभयो यहाँको सुकुम्बासीहरू खुसी छन् भनेर।
हामीले आपत्ति जनाएको चाहिँ सुकुम्बासीलाई हो कि। सुकुम्बासीलाई चाहिँ होइन कस्तो भने चाहिँ यो व्यवस्थित नगरिकन चाहिँ विस्थापन गर्नु हुँदैन भन्ने हाम्रो पार्टीको धारणा छ कि होइन।
हजुर।
त्यही अनुरूप चाहिँ अब बालेन सरकारले चाहिँ पहिले अब उहाँ अलि इमेच्योर थियो, उहाँ मेयर हुँदाखेरि उहाँले आएर चाहिँ जबरजस्ती गर्नुभएको थियो होइन। त्यो बेला राजनाथ पाण्डेजीको चाहिँ अब टाउको पनि फुटेको थियो यहाँ होइन, त्यसले गर्दा धेरै त्यस्तो समस्या आएको थियो। अब त्यसरी चाहिँ आवेशमा होइन कि विवेक लगाएर काम गर्नुपर्छ भन्ने जुन हर्क साम्पाङज्यूको चाहिँ जुन विवेक छ होइन, उहाँहरूले त्यो पालना गर्नु भएर अहिले काम कस्तो स्मुथ भइरहेछ कि होइन। यो सबै चाहिँ अब उहाँ प्रतिपक्षी विपक्ष भन्नेमा चाहिँ कामको सबैको विरोध गर्नुपर्छ भन्ने छैन नि। राम्रो कामको लागि त सपोर्ट गर्नुपर्छ नि होइन, नराम्रो कामको भन्दा जनताको पक्षमा त विरोध गर्नु त छँदैछ नि। उहाँको कस्तो भने सुकुम्बासीले पनि उहाँहरूले चाहेर बस्न आएको त होइन नि। अब यस्तो गनाउने होइन नदीको छेउमा बस्नु भनेको अब कति किसिमको रोग लाग्ला होइन, कसरी हुन्छ, उहाँ त्यत्रो जोखिममा लिएर उहाँहरू बस्न आएको छ होइन।
हजुर।
यसमा चाहिँ के छ भने सरकारले चाहिँ सुकुम्बासी को हो र को सुकुम्बासी होइन त्यो हो कि होइन, उहाँहरूलाई त सामान निकाल्ने समय पनि दिएको थिएन है। बिरामी थियो बिचरा, बिरामीहरू पनि बाहिर आएर गर्दै यसरी हाम्रो धारणा के छ भने त्यसरी चाहिँ होइन विस्थापन गर्नु हुँदैन, पहिला व्यवस्थापन गर्नुपर्छ भन्ने चाहिँ हाम्रो धारणा हो होइन।
होइन, हर्क साम्पाङको निर्देशनमा तपाईँ आउनुभयो हो कि तपाईँ स्वतःस्फूर्त रूपमा यो श्रम संस्कृतिको ड्रेस लगाएर आउनुभयो?
अब त्यसपछि हामीले गएर त्यहाँ 18वटा परिवारले पालहरू बाँधेर उहाँले बस्ने वातावरण बनाइदिएको होइन।
तपाईँ हर्क साम्पाङको निर्देशनले आउनुभयो, पार्टीको निर्देशनले आउनुभयो कि स्वतःस्फूर्त तपाईँ व्यक्तिगत चाहिँ इच्छाले आउनुभयो यहाँ?
सबै नेपाली दाजुभाइ दिदीबहिनी भनेको मेरो दाजुभाइ दिदीबहिनी हो कि सबै नेपालीहरू होइन।
हर्कजीको निर्देशन हो कि होइन?
हर्कजीको निर्देशनमै भन्ने चाहिँ छैन, उहाँको पनि त्यो छ होइन। उहाँको चाहिँ अब विवेक अनुसार होइन, उहाँले जाउँ पनि भनेको होइन। म चाहिँ काठमाडौँ जिल्लाको संयोजक हो, म काठमाडौँ जिल्लाको संयोजकको नाताले चाहिँ म यहाँ आएर के भइरहेछ कसो भइरहेछ भनेर बुझ्नु त मेरो यो कर्तव्य हो नि होइन र। म आफ्नो कर्तव्य पुऱ्याउन आएको हो होइन, के भइरहेछ कसो भइरहेछ भनेर। अब सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पीडा हुनु भनेको मलाई पनि पीडा हुनु हो नि।
माननीय हर्क साम्पाङज्यू, यो मलाई यकिन थाहा छैन कसले यो उपनाम राख्यो हर्के हलदार। यो वास्तवमा तपाईलाई एकदमै सुइटेबल छ। यो तपाईलाई किन सुइटेबल छ भन्दा अहिले सरकारले जुन किसिमको योजना अगाडि बढाएको छ त्यो कुरालाई तपाईले विरोध गर्दै हुनुहुन्छ। तपाई नयाँ र पहिलेको पुरानामा फरक के? केही फरक त हुनु पर्यो। नयाँ युवा भर्खरै वैकल्पिक शक्तिको रूपमा उदाउँदै गरेको पार्टीमा केही फरक त हुनु पर्यो नि। के छ फरक? सुकुम्बासी हटाउनु हुँदैन भनेर अभिव्यक्ति दिनुभएछ। सुकुम्बासी कहाँ हटायो? कहिले हटायो? कसले हटायो? सुकुम्बासी अब नेपालमा कोही पनि रहनु पर्दैन है, हामी सुकुम्बासीहरूलाई अब चाहिँ स्थापित गर्छौं भनेर सरकारले योजना अगाडि बढाएको छ। सुकुम्बासीको नाममा हुकुमबासीहरू जसले सहरको मुख्य मुख्य क्षेत्रमा जग्गा हडपेर राजकाज गरिरहेका छन् तिनीहरूलाई विस्थापित गर्ने हो। सरकारले केही समयमै यकिन गरेर वास्तविक रियल सुकुम्बासीहरूलाई स्थापित गर्छौं भनेर योजनै ल्याइसकेको छ। अनि तपाईँ भन्दै हुनुहुन्छ सुकुम्बासी हटाउनु हुँदैन। यहाँ सुकुम्बासीलाई विस्थापित गर्ने नै स्थापित गर्ने योजना हो। तपाईँ जतिको युवा नेताले पनि यो कुरा बुझ्नुहुन्न।
कि विरोधको लागि तपाईलाई एउटा मसला मात्रै चाहिएको हो? यो पुरानो पार्टीहरूले गर्ने राजनीति चाहिँ ठ्याक्कै यही हो। तपाईले पनि त्यही शैलीमा ढल्किँदै हुनुहुन्छ। हिजो एमाले, काङ्ग्रेस, माओवादी जस्ता पार्टीहरूले पटक पटक देश सञ्चालन गर्दै गर्दा यो सुकुम्बासी जहिले सुकुम्बासी नै रहिरहनु पर्छ है भन्ने योजना अनुरूप उहाँहरू अहिलेसम्म सुकुम्बासी नै हुनुहुन्छ। किनभने उनीहरूलाई जहिले चाहियो सडकमा उतार्नलाई त्यही सुकुम्बासी चाहिन्थ्यो। इमिडिएटली सडकमा उतार्नु पर्यो त्यही सुकुम्बासी, चाहे काङ्ग्रेसले होस्, चाहे एमाले होस्, चाहे माओवादीले होस्, त्यही सुकुम्बासीहरूलाई सडकमा उतारिन्थ्यो, प्रयोग गरिन्थ्यो। तर अबको सरकारले दीर्घकालीन रूपमा स्थापित गर्नुपर्छ है, सुकुम्बासी कोही पनि हुनुहुन्न। वास्तविक सुकुम्बासी हो भने चाहिँ उहाँहरूलाई उचित स्थान दिनुपर्छ र अन्यथा त्यो हडपेर बसिएको जो चाहिँ सुकुम्बासी होइन उनीहरू चाहिँ विस्थापित हुनुपर्छ भनेर ल्याएको योजनामा विरोध गर्दै हुनुहुन्छ। तपाई जतिको मान्छेले यो कुरा विरोध गर्न सुहाउँछ? तपाईलाई कसरी युवा नेता मान्ने? तपाईलाई हामीले कसरी यो चाहिँ अलग विचारको पार्टी हो भनेर मान्ने? केही त नयाँ हुनु पर्यो नि। तपाई जतिको मान्छेले यो अभिव्यक्ति दिँदै गर्दाखेरि तपाईलाई सारा जनताले कसरी विश्लेषण गर्ने? हुन त तपाईलाई यो हाम्रो कुराले खासै फरक पर्दैन, तपाई आफ्नै ढङ्गले अगाडि बढ्ने मान्छे हो भन्ने कुरा हामीलाई थाहा छ। तर पनि चित्त नबुझेपछि बोल्नुपर्छ, बोलिन्छ। यो सुकुम्बासी हटाएको होइन, सुकुम्बासीलाई विस्थापित होइन, सुकुम्बासीलाई स्थापित गर्ने योजना हो। सुकुम्बासीहरूलाई खुसीको कुरा हो। ढुक्क हुनुहोस्, केही समयमै सुकुम्बासीहरू सबै तपाईहरू इस्टाब्लिस हुँदै हुनुहुन्छ। ढुक्क भएर बस्नुहोस्, तपाईहरूलाई खुसीको खबर हो यो।
अहिले सरकारले सुकुम्बासी बस्तीहरूमा धमाधम डोजर चलाइरहेको छ। मेरो चाहिँ यसमा असहमति छ। मेरो तर्क चाहिँ के हो भन्दाखेरि सरकारी जग्गा थिएछ भने पहिला सरकारले किन संरक्षण गर्न सकेन? पहिला पनि त सरकारै थियो नि त, होइन? सरकारै थियो पहिला चाहिँ नि, सरकार नभएको, जनप्रतिनिधि नभएको भन्ने त होइन। त्यसरी सरकारी जग्गा, यो जग्गा भन्ने सरकारी निजी भनिरहनु भन्दा पनि यो चाहिँ यसको चाहिँ काम छैन हौ खासमा भन्ने हो भने है। अचम्म लाग्छ म त, सरकारले आफ्नो जग्गा भन्ने, यो त्यो भन्ने। जग्गा त आफ्नो, जनता चाहिँ कसको हो त? सरकारलाई मेरो प्रश्न छ, यो जनता चाहिँ कसको हो त? यो 3 करोड जनता चाहिँ होइन, घर चाहिँ मेरो, छोराछोरी चाहिँ मेरो होइन भनेर चाहिँ नि आमा बाउले अभिभावकले भन्न मिल्छ र? त्यही खालको कुरा जस्तो लाग्छ मलाई चाहिँ। सरकारी जग्गा त्यसरी संरक्षण गर्नु नै पर्ने थियो भने अझै पनि थुप्रै छन् है। सरकारले होस पुऱ्याओस् सम्बन्धित निकायले। अतिक्रमण भइरहेका छन् अझै पनि। सुरुमै तपाईँको चाहिँ नि के अरे रोक्न सक्नु पर्थ्यो, रोक्न नसकेपछि के हो त भन्दाखेरि अब त्यहाँनिर मान्छे लगानी लगाएर बसिसक्यो होइन, बीसौँ वर्ष पसिना बगाएको छ होला, कतिले मकै पोलेर एउटा छाप्रो बनाएको होला, कतिले साग बेचेर एउटा छाप्रो बनाएको होला। अब त्यो छाप्रो सबै भत्काइदिने, त्यहाँबाट उठीबास गर्ने गरिसकेपछि उसले बीसौँ वर्षसम्म लगाएको, खाएर लगायो र या भोकै बसेर लगायो होइन, तपाईँको चाहिँ नि के अरे राम्रो लुगा लगाएर जोड्यो या लगाउने कुरामा पनि कम्प्रोमाइज गरेर एउटा सानो टहरा बनायो होइन। त्यो टहराबाट नै केटाकेटी हुर्के, त्यहीँ हुर्के, केटाकेटीको बिहे भयो, सम्धि सम्झनाको धनी भयो। अब अहिले आउँदाखेरि तपाईँको चाहिँ नि होइन, छोरी माइत आउँदा कहाँ आउने, लजमा आउने है, सम्धि सम्धिनी भेट्न आउँदा कहाँ आउने, लजमा आउने भेट्न। यो कुरालाई हेक्का नराखिकन सरकारले जुन खालको जबरजस्ती गर्न खोजेको छ होइन, यसको चाहिँ म चाहिँ सख्त विरोध गर्छु। काम छैन यो। जहिले पनि लट्ठी देखाएर, बुट देखाएर, बन्दुक देखाएर, गोली हानेर होइन शासन गरिने यो देशमा अब यो खालको चाहिँ नि होइन चलनको अन्त्य गर्नुपर्छ। त्यही चलनको अन्त्य गर्नुपर्छ भनेर होला जेनजीले आन्दोलन गर्यो होइन। जेनजीमाथि पनि लट्ठी र तपाईँको चाहिँ नि के अरे बुट अनि गोली त बर्साइएको थियो र त्यसरी चाहिँ तपाईँको त्यो खालको एउटा विद्रोहबाट जन्मिएको सरकारले फेरि त्यही खालको व्यवहार गर्यो। के परिवर्तन भयो? चुपचाप केमा छाप भन्ने साथीहरूले ल्याएको परिवर्तन देख्दा म छक्क पर्छु। जनता पनि अब त्यही तपाईँको चेत्नुपर्छ। मैले धेरै भने हो भन्न त, तर अब मैले भनेको कुरा होइन बुझ्दैन, यो मलाई थाहा छँदैछ। अलि धेरै पछि गएर अलिकति बुझ्छ। अस्तितिर मैले थुप्रै भन्दै थिएँ हतार नगर्नु हतार नगर्नु भन्दाखेरि अहिले अर्कै कुरा भइरहेछ होइन, सबै कुरा भनेर साध्य छैन। अहिले मैले भन्दै गरेको यो कुरा पनि साथीहरूलाई यतिखेर बिजाउँछ, तर अब हेर्दै जानुहोस्, हप्ता 10 दिन पछाडि फेरि यही कुरा सबभन्दा बेस्ट हुन्छ तपाईँहरूलाई। र म बालेनजीलाई पनि सल्लाह दिन चाहन्छु, जुङ्गाको लडाइँ छोडिदिनुहोस् है। हो, हिजो तपाईँ महानगरको मेयर हुँदाखेरि तपाईँलाई त्यहाँ एक्सन लिन दिएन, तपाईँको नगर प्रहरी इन्चार्जको टाउको फुटाइयो, यो त्यो गरियो, त्यसले गर्दाखेरि तपाईँलाई त्यो एउटा इगो लागेको छ, मलाई यस्तो गरेको थियो, म यसरी अपमानित भएर ब्याक सर्नु परेको थियो भन्ने हिसाबको सोचिराख्नु भएको छ भने आजको मितिमा तपाईँको भन्दा लामो जुङ्गा कसैको पनि छैन, तपाईँकै हो सबभन्दा धेरै जुङ्गा। छोडिदिनुहोस् त्यो सानोतिना कुराहरूमा भुलेर हुन्छ। देश विकासमा होइन, अलपत्र परेका योजनाहरू के छन्? म आफैले पनि तपाईँको चाहिँ के अरे 50-60वटा बुँदाको मागहरू राखेको छु, अरू सांसदहरूले पनि राख्नुभयो होला, त्यतातिर ध्यान दिनुहोस् न। कता यो चाहिँ नि मकै पोल्नेसँग चाहिँ नि होइन, फुटपाथमा व्यापार गर्नेसँग यसो चाहिँ छाप्रा सक्दैन तपाईँसँग जुत्न उहाँहरू होइन। सबै तपाईँकै छ, सेना तपाईँकै छ, सशस्त्र प्रहरी तपाईँकै छ, के अरे के भन्छ अरे नेपाल प्रहरी तपाईँकै छ, नगर प्रहरी तपाईँको, सक्दैन तपाईँसँग जुत्न क्या। दुई चारजना सुकुम्बासीमा बस्ने साथीहरूले सक्दैन। तर सक्दैन भन्दैमा तपाईँको दली नै हाल्नुपर्छ होइन, दलन गरी नै हाल्नुपर्छ, पेलान गरी नै हाल्नुपर्छ, मारी नै हाल्नुपर्छ, कुटी नै हाल्नुपर्छ, थुनी नै हाल्नुपर्छ भन्ने त होइन होला नि त। यदि त्यस्तो हो भनेदेखि त पुरानो तपाईँको चाहिँ नि केपी ओली र तपाईँमा के फरक भयो? विचार गर्नुहोस् है। मेरो सल्लाह हो, हाम्रो रवि लामिछानेलाई मेरो सल्लाह छ, जनतासँग जुट्ने शासकहरू होइन धेरै थिए यो देशमा, धेरै थिए होइन, आज कहाँ हुनुहुन्छ? तपाईँहरू पनि शासक बन्ने कोसिस गरिराख्नु भएको म देखिरहेको छु। यो कृत्यलाई तुरन्त तपाईँहरूले रोकेको राम्रो हुन्छ है। यो गीत चाहिँ हामीले प्रत्येक शनिबार श्रमबार श्रमदान गर्नु जानुभन्दा अगाडि गाएर हामीले श्रमदान सुरु गर्ने गर्थ्यौँ। अहिले पनि त्यो चलन अझै चलिराखेकै छ। पछिल्लो समयमा चुनावमा पनि हामीले उद्घाटन पछाडि, राष्ट्रिय गान पछाडि हामीले यो गीतहरू गायौँ। राम्रो बुझौँ है। र यो गीत त्यस्तो एउटा गीत हो जुन गीतले हामीलाई ऊर्जा थप्छ। मिल्छ, एकछिन म बोलिसक्छु पहिला है, त्यसो गरौँ। र यो गीत चाहिँ अत्यन्तै धेरै डुबेर गाउँथेँ मैले के श्रमदानमा, प्रत्येक श्रमदानको दिन गाउँथ्यौँ हामीले, भित्रभित्रै आँसु आइराखेको हुन्थ्यो कि यो गीत गाउँदाखेरि, यो देशको ढुङ्गा माटो, यो देशको करुणा। त्यो अन्तरा, दोस्रो अन्तरा आउनुभन्दा अगाडि एउटा म्युजिक छ। त्यो म्युजिकमा चाहिँ ठ्याक्कै भिडियो चाहिँ कस्तो बनाइदिएको छ भने एउटा सिन्दुर पुछार भन्ने ठाउँ थियो, बरा क्षेत्रको साइडमा एउटा बाहुनी भिर भन्ने छ। पहिला बाहुनी गोठाला जाँदै गर्दा बाहुन जातिको महिला चाहिँ लडी मरेको रहेछ। त्यसको माथि पाइप काँधमा लगाएर कुद्दै गरेको। त्यो झल्को आउँछ क्या मलाई त्यो सोच्दाखेरि। अनि जहाँ जहाँ गए पनि मैले यो म्युजिक बज्ने बित्तिकै चाहिँ त्यो दोस्रो अन्तरा अगाडिको म्युजिक बज्ने बित्तिकै चाहिँ त्यो पल म याद गर्छु। र सम्पूर्ण ती श्रमदाताहरू जसले त्यतिखेर मलाई सघाउनु भएको थियो। पहिलो पाइप, दुईटा पाइप ल्यायौँ कोकाबाट, 43-44 किलोमिटर टाढोबाट। पहिलो पाइपको सम्झना हो त्यो, त्यस्तो छ। र त्यो गीत साँच्चै नै यस्तो रमाइलो गीत छ, मर्मस्पर्शी जस्तो पनि लाग्छ। त्यो छ, त्यसरी दुःख गरियो र अहिले यहाँसम्म आइयो। र सङ्घर्ष त कति गरियो गरियो है, सबैले गरे हुन्छ। र हो त्यो गीत चाहिँ यस्तो छ क्या, त्यो गीतको कहानी त्यो छ। र मैले बनाएका गीतहरूमध्ये थुप्रै छन् मेरा गीतहरू, एउटा उत्कृष्ट गीत सधैँभरि नेपालमा गुन्जिरहने गीत, एउटा गीत चाहिँ यो गीत जस्तो मलाई लाग्छ। त्यो गीतले भने जस्तो श्रम गरौँ, सबै मिलेर बनाऊ यो देश, बनाउनुपर्छ यो देश। एकदम भित्रबाट भित्रबाट तपाईँको चाहिँ नि निस्किएका शब्दहरू हो नि, होइन? नबजाउँ त्यो अहिले। यो छ। कति मान्छेलाई लाग्छ होला अब यो श्रम संस्कृति यसो चाहिँ नि तपाईँहरूको हल्का फुल्का कतिलाई लाग्छ होला। तर यसको सुरुवात चाहिँ त्यसरी भएको छ। थुप्रै कुराहरू छ, भावनात्मक कुराहरू होइन, सङ्घर्षका कुराहरू, श्रम संस्कृति, श्रम, श्रमदान, श्रमदाता, त्यो हाम्रो इतिहास, पसिनाले लेखेको इतिहास, पसिनाले लेखेको इतिहास। धेरैले हाम्रो बाटो छेक्न खोज्थे, रोक्न खोज्थे हामीलाई। अझै पनि त्यो छ, अझ अब त झन् धेरै छ, रोक्न खोज्ने, छेक्न खोज्नेहरू है, त्यस्तो छ। अनि त्यो त्यतिखेर त्यो कोकाको पाइपहरू त्यतिखेरै रचेको गीत हो क्या यो, हामी तान्दै थियौँ। अनि त्यो गीतहरूको कहानी यस्तो छ है, रमाइलो छ होइन? अहिले भेट भयो कता कताको, पूर्व पश्चिमको कता कताको, खुसी पनि लाग्छ। त्यो दिनहरू सम्झिँदाखेरि दुःख पनि लाग्छ नि, त्यस्तो थियो। बन्द गरौँ। श्रमदाता हो तिमी हौ यो देश बनाउने, श्रमदाता हो तिमी नै हौ यो देश बचाउने। घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन, आँधी हुरी बतासले तिम्रो बाटो रोक्दैन। श्रमदाता हो तिमी नै हौ, श्रमदाता हो तिमी हौ नयाँ युग ल्याउने। श्रमदाता हो तिमी हौ यो देश बचाउने। यो गीतहरू पनि लेखियो त्यतिखेरै लेखेको त्यो, त्यतिखेर यही दुईटा गीत एक दुई दिनको डिफरेन्समा लेखेको होला। छातीभरि देश बोकी पाखुरामा विश्वासले अटल बनी बढ अघि सलाम तिम्रो सङ्कल्पलाई। श्रमदाता हो तिमी हौ सबैलाई जगाउने, श्रमदाता हो तिमी नै हो यो देश बचाउने। यी गीतहरू सुनाउँदै सुनाउँदै भिर पाखामा श्रमदातालाई डोराउँदै हिँड्थ्यौँ हामी। सरी, आज यी गीतहरू गाउँदै गाउँदै दार्चुलामा पुल थाप्दै हुनुहुन्छ हाम्रो श्रमदाता। को खोलाको भिरदेखि निस्केर गएको हाम्रो श्रमदान आज दार्चुलाको देशको सिमानासम्म पुगेको देख्दाखेरि खुसीको आँसु हो यो। हामी दुखी छैनौँ। श्रमदाता हो, तिमी हौ यो देश बनाउने श्रमदाता हो, तिमी नै हो यो देश बचाउने। श्रमदाता खोज्दै खोज्दै, श्रमदाता खोज्दै खोज्दै त्यस्तो एउटा श्रमदाता जो हार मान्दैन, हार्न जान्दैन, जो इमान्दार छ, कर्मठ छ, त्यस्तो श्रमदाता खोज्दै खोज्दै हिँड्ने अभियान हो यो। आज तपाईँहरू जस्ता श्रमदाताहरूलाई भेट्दाखेरि खुसीले खुसीले भावुक भइरहेको छु। मनबाट कसम खाएर निस्कनुहोस्, मनभित्रबाट कसम खाएर निस्कनुहोस्। सानोतिनो कुराहरूमा मनमुटाव गरेर एकले अर्कालाई तिरस्कार गरेर हुँदैन, केही पनि हुँदैन। हराएको हाम्रो देश, गुमेको हाम्रो देशको स्वाभिमान, ती सबै कुरा फर्काउनुपर्छ। आज यी गीतहरू गाउँदै गाउँदै दार्चुलामा पुल थाप्दै हुनुहुन्छ। कोका खोलाको भिरदेखि निस्केर गएको हाम्रो श्रमदान आज दार्चुलाको देशको सिमानासम्म पुगेको देख्दाखेरि खुसीको आँसु हो यो। हामी दुखी छैनौँ। श्रमदाता हो, तिमी हौ यो देश बनाउने श्रमदाता हो, तिमी नै हो यो देश बचाउने। श्रमदाता खोज्दै खोज्दै, श्रमदाता खोज्दै खोज्दै त्यस्तो एउटा श्रमदाता जो हार मान्दैन, हार्न जान्दैन, जो इमान्दार छ, कर्मठ छ, त्यस्तो श्रमदाता खोज्दै खोज्दै हिँड्ने अभियान हो यो। आज तपाईँहरू जस्ता श्रमदाताहरूलाई भेट्दाखेरि खुसीले खुसीले भावुक भइरहेको छु। मनबाट कसम खाएर निस्कनुहोस्, मनभित्रबाट कसम खाएर निस्कनुहोस्। सानोतिनो कुराहरूमा मनमुटाव गरेर एकले अर्कालाई तिरस्कार गरेर हुँदैन, केही पनि हुँदैन। हराएको हाम्रो देश, गुमेको हाम्रो देशको स्वाभिमान, ती सबै कुरा फर्काउनुपर्छ।
त्यो सबै कुरा हामीले फर्काउनुपर्छ। देश खोज्दै बालुवामा भौतारिँदैछन् यहाँ हाम्रा दाजुभाइ दिदीबहिनीहरू। अहिले यतिखेरै पनि इन्टरनेसनल एयरपोर्टमा गयौँ भने हाम्रो यो समूहभन्दा ठुलो भिड युवाको भिड देश खोज्दै प्लेनमा चढेर जाँदैछ। कहाँ छ त त्यो देश? हामीले चाहेको जस्तो देश। ती युवाहरूको कसम, ती युवाहरूलाई फर्काउने गरी हामीले देशलाई बनाउनुपर्छ। तपाईँहरूलाई लाग्ला भन्ने शङ्का सामान्य यसो चाहिँ नि सतहमा बगेको छ जस्तो लाग्ला चिज। तपाईँले लगाइराख्नु भएको श्रमदाताको टी सर्टमा अघिल्तिर लेखेको छ, देश सोच्न सकौँ, देश सोच्न सकौँ, म देश बोल्न सकौँ। तपाईँहरूलाई त्यस्तो लाग्नुपर्छ। तपाईँहरूलाई त्यो लाग्दैन भने तपाईँ सच्चा श्रमदाता बन्न सक्नुहुन्न। देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै निम्ति मर्न सकौँ। त्यो मन्त्र कहिले पनि नबिर्सौँ। खुसीको आँसु हो यो,